Mistakes get made, that's alright, that's okay. In the end it's better for me, that's the moral of the story.
हालेकै छ हौ दिन त, खप्पर पनि ठुलो लक्कर पनि ठुलो। हैट।
नेपाली केटाहरूले कहिले पनि जिएफ छ भन्दैन, किन भन्दा अब यिनीहरू अन्टी अन्टीलाई त छोड्दैन नि हेर्न।
केटीहरूलाई त कसले बनोस् र जाठी, पायो भने कुकुरलाई त छाड्दैन।
Lvbel C5 Baba RM Arman. Evet.
कति दिन भयो बहिनी तिमी ननुहाएको? कत्लै कत्ला बोकेको रहेछ त, के हो? अलि टाइममा नुहाउने गर ल।
छिटो बिहा गरेर के पाइस् भन्थ्यौ नि, सुन्यौ नि होइन सुनको भाउ? अब त केटाले फुली पनि ल्याइदिँदैन, बुढी कन्ने भएर बस्छ।
सुन्यो होइन हौ, देख्यौ नै। आमामामामा के हो, यति नै रहेछ त हौ। हैट। भिडियो राम्रो भएर होला नमस्ते गरेको पनि देखिएन। हैत्तेरिका, यस्तो चाहिँ हुँदैन है। थैट।
मेरो 15-20 सेकेन्डको भिडियो हेरेर मलाई जज गर्ने मान्छेहरू यता सुन, मुन्टो झोलामा टाउको खोलामा पुग्ला, होस गर म्यासिक्सहरू।
बाँकी डल्लो चिज चाहिँ के गर्ने, पकाएर खाने कि के गर्ने? खाने बहिनी खाऊ है, माझ झाक्ने।
म माया गर्दिनँ भन्दाखेरि पनि गर्छु भनेर माया मात्रै गरेको थिएँ आया।
ल हाम्रो नानीलाई कसले पेट फुल्लिने गरेर धोका दिएछ? एउटा कुरा नडाँटिकन भन त नानी, तिमी टोयलेट नगएको कति दिन भयो? टोयलेट नगर हो क्या, पुरै फोहोर जमेको। जाऊ टोयलेट गरेर आऊ, सब कुरा ठिक हुन्छ ल।
तलको गेडा माथि, माथिको गेडा तल, यताको गेडा उता, उताको गेडा यता, ठोकाउँदै खेल्ने गेमलाई त क्यान्डी क्रस भन्दो रहेछ नि त।
अँ त्यस्तो पो हो। अनि पछाडिबाट हेर्दा केटा, अगाडिबाट हेर्दा केटी, त्यसलाई चाहिँ फेरि छक्क भन्दो रहेछ यार। पारा।
मलाई लाग्ने भनेकै रक्सी हो, कसैको माया त।
सही भन्यौ तिमीले, तिम्रो ज्यानमा रक्सी लाग्न पिउनु पर्दैन, सुँघिदिए पुग्छ। अनि त्यो रोटी हाल्न लागेको आँटा मुखमा लिएर किन दल्यौ त नानी?